हेलो, गुड मर्निङ हजुरहरू सम्पूर्णलाई मेरो ब्लगमा स्वागत गर्दा आज चाहिँ म कालापोखरीमा छु। कालापोखरीको वेदर चाहिँ यस्तो छ। अनि अहिले चाहिँ तपाईँको टोटली सिजन अफ भयो होइन। अनि सिजन अफ भएपछि चाहिँ यहाँनिर चाहिँ मान्छेहरू कोही पनि आउँदैन। तर पनि आज चाहिँ म यहाँ हाम्रो लोकल रिम्बिकबाट आउनुभएको उहाँहरू चाहिँ कालापोखरी अनि सन्दकपुरमा पूजा गर्छु भनेर चाहिँ उहाँहरू आउनुभएको छ है। अनि सन्दकपुरमा चाहिँ भोलि बिहान पूजा गर्ने हो। अहिले चाहिँ कालापोखरीमा उहाँहरू पूजा गर्नुहुँदैछ। अनि यहाँनिर चाहिँ बर्खा लागेर हेर्नुहोस् कस्तो दामी हरियाली भइरहेको छ यो है। पातहरू रुखहरू मजाको देख्ने भइरहेको छ। अनि यतापट्टि चाहिँ तपाईँको नेपाल एरिया पर्छ। अनि यो चाहिँ बोर्डर पिलर। अनि यो चाहिँ भयो तपाईँको भारत, त एकदमै लेखिएको मेटिएको छ है। अनि यहाँनिर चाहिँ तपाईँको नेपाल हो। मा चाहिँ पानी बढेर यसो आइसकेको छ अहिले, कति राम्रो बर्खाले गर्दा है। यस्तो दामी छ। अनि यहाँ उहाँहरू चाहिँ पूजा गर्नुहुँदैछ यहाँ। अनि यहाँ चाहिँ उहाँहरूले यो लुङ्दारहरू ल्याउनु भएको रहेछ, यो चाहिँ लाउँदैछ उहाँहरूले। सन्दकपुर चाहिँ हेर्नुहोस् आज यस्तो छ। के देख्दैन हो, पानी परिरहेको छ। अनि म पनि अब एकछिन मन्दिर जाने। पानी परिरहेको छ हो सन्दकपुरमा चाहिँ। अहिले चाहिँ म पनि मन्दिर जाँदैछु एकछिन। अन्त मन्दिरको के कस्तो हो त्यो तपाईँहरूलाई म देखाउने छु है त। सो अहिले चाहिँ मैले मन्दिर आइपुगेँ। यहाँनिर चाहिँ हाम्रो मैले ल्याएको पाहुना चाहिँ उहाँहरू चाहिँ पूजा गर्नुहुँदैछ है। अनि म पनि आज मन्दिरको यसो होइन सिजन अफ भए तापनि के हो कस्तो भनेर चाहिँ एकछिन दर्शन गर्न आएँ मन्दिरमा। अनि यहाँनिर चाहिँ उहाँहरू चाहिँ पूजा गर्न जाइराख्नु भएको छ। अनि मन्दिर आइपुगेँ अहिले। हो, यहाँ चाहिँ मन्दिरमा पूजा गर्नुहुँदैछ। हजुर। अनि यस्तो अल्झिने भइरहेको छ मन्दिर चाहिँ।